नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अधिवक्ता रामहरि नेपाल हुनुहुन्छ। अहिले एउटा विषय चर्चामा रहेको छ, एउटा सञ्चार माध्यम मार्फत अर्थात् भनौँ डिजिटल माध्यम मार्फत एउटा सामग्री प्रसारण भयो र त्यो सामग्रीले न्यायालय र न्यायाधीशमाथि र सञ्चार गृहका सञ्चालकहरूमाथि प्रश्न उठाएको छ र त्यसमा मोलतोलको कुरा गरेको र घुससम्मको प्रकरण देखिएको जति पनि कुराहरू हामीले बाहिर सुनिरहेका छौँ त्यसमा सबैको ध्यान आकृष्ट भइरहेको छ। यसमा प्रेस काउन्सिलले समेत प्रश्न उठाएको छ भने जसले त्यो विषय उठान गर्यो त्यो विषय उठान गर्ने सञ्चार गृहले भने यो विषयमा हामी कुनै पनि हिसाबमा हलचल गर्न सक्दैनौँ भन्ने सम्मको उसको सम्पादकीय धारणा सार्वजनिक भइसकेको छ। एउटा सञ्चार माध्यम अथवा सञ्चार गृहले अर्को सञ्चार गृहमाथिको जुन यो आरोप छ, यो आरोपमा सत्यता खोज्ने कसरी, किन यस्ता प्रकरणहरू बेला बेलामा आउने गर्दछन्? पछिल्लो समयमा सञ्चार माध्यमले गर्ने व्यवहारमाथि पनि प्रश्नहरू उठिरहेका छन्। यो प्रश्नमाथि अब हामीले कुन प्रकारले यसको लेखाजोखा गर्ने हो त? आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? अब यो मैले विषय उठान गरेँ, जसरी एउटा सञ्चार गृह नामै तोकिदियो सिधाकुरा.com, सबैलाई थाहा भएको कुरा हो। त्यसमा एउटा सामग्री प्रसारण भयो र त्यो सामग्रीप्रति अहिले आपत्ति जनाइएको छ। यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ? यसमा त न्यायाधीश पनि जोडेको कुराहरू आयो, त्यहाँ मुद्दा मामिलाका कुराहरूमा कसरी सेटिङ हुन्छ भन्ने कुराहरू पनि त्यसले उजागर गर्न खोजेको छ। जुन त्यसमा चाहिँ आवाज भोइस आएको छ त्यो पनि फेक भनिएको छ, त्यो भ्रामक भनिएको छ, होइन? यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो विषय अहिले यसरी किन आयो?
धन्यवाद प्रश्नको लागि। यहाँले भन्नुभएको विषय अत्यन्त गम्भीर विषय छ। मैले पनि त्यो भिडियो अस्ति आएपछि, जुन दिन त्यो मिडियामा आयो त्यो आएपछि मैले पनि थोरैले सुनेँ त्यो कुरा। तर त्यहाँ दुई तिनवटा कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा गरिएको छ। जस्तो कि सञ्चार माध्यमबाट त्यो कसरी बाहिर आयो भन्ने एउटा विषय त आफैमा छँदैछ, त्यो पनि एउटा अनुसन्धानको विषय छ। सँगसँगै यसले न्यायालयप्रति जुन खालको चाहिँ एउटा जनमानसमा जुन एउटा खालको विश्वास छ, त्यो विश्वासमा चाहिँ ठुलो प्रश्न चिन्ह खडा गरेको छ। किनभने यो एउटा हामी भन्छौँ नि, एउटा स्याल कराउने अनि एउटा कुखुरो हराउने संयोग मिलेको जस्तो देखिन्छ क्या त्यो कुरालाई हेर्दाखेरि। तर फेरि त्यहाँ जो जो जसको नाम लिएको छ ती मान्छेहरू त्यो मुद्दामा सामेल भएको देखिँदैन। त्यसकारण अब यहाँ के देखिन्छ भन्दाखेरि न्यायालयमा हुने कुराहरू चाहिँ कुन ढङ्गले भइरहेका छन् भन्ने कुरा एउटा मानिसलाई जुन खालको एउटा विश्वास छ त्यसमाथि प्रश्न त आइ नै सक्यो। अब यसले दुई तिनवटा प्रश्न सँगसँगै एउटा के देखायो भने एउटा चाहिँ त्यहाँ नाम लिएका मान्छेहरू कतिपय न्यायाधीश हुनुहुन्छ, सम्मानित मान्छे हुनुहुन्छ, अहिलेसम्म कलङ्क नरहेको अथवा कुनै चाहिँ आरोप प्रत्यारोप नरहेको भएका मान्छेहरू हुनुहुन्छ। कतिपय कुरा चाहिँ त्यहाँनिर भएका कुराहरू फेरि संयोग हेर्दाखेरि मिलेको देखिन्छ होइन। यसले के कुरा चाहिँ प्रश्न पार्यो भने यो विषय चाहिँ गम्भीरसँग अनुसन्धान गरेर कारबाही चाहिँ हुनुपर्छ कि चाहिँ त्यो प्रेस काउन्सिल मार्फत जसले बाहिर ल्यायो त्यो कुरा होइन भने उसलाई गम्भीर कारबाही हुनुपर्छ। होइन त्यो कुरा चाहिँ अब संयोग मात्रै हो भने त्यो कुरालाई जस्टिफिकेसन कसरी गर्न सकिन्छ, त्यो कुरा चाहिँ न्यायालय पनि बोल्नुपर्छ। मैले अस्ति पनि एउटा स्टाटस लेखेको थिएँ, अब न्यायालय बोल्नुपर्छ यो विषयमा होइन। हुन त आनन्द मोहन श्रीमान बोलिसक्नु भएको रहेछ, त्यो हामीले पनि हेऱ्यौँ होइन।
हो,
मिडियामा त्यो चाहिँ धेरै आइ पनि सकेको छ, प्रेस काउन्सिलले पनि सूचना प्रश्न उठाइसकेको छ।
प्रश्न उठाएको छ।
तर यो प्रश्नका बिच न्यायालय पनि बोल्नुपर्छ। न्यायालयले अहिले चाहिँ यो अनुसन्धान गरेर यो विषयलाई चाहिँ दुधको दुध पानीको पानी बनाउनै पर्छ। किनभने हामीले के कुरा बिर्सिनु हुँदैन भने त्यो एउटा जुन विषयमा त्यो भिडियो बन्यो, अडियो बन्यो, भिडियो नभनौँ अडियो बन्यो, त्यो अडियोको विषय तपाईँले हेर्नुहुन्छ अत्यन्तै गम्भीर विषय, एकदम संवेदनशील विषय र यसले तमाम मुद्दाहरू भ्रष्टाचारसँग सरोकार राख्ने मुद्दाहरूलाई यसले एक हिसाबले किल गरेको छ नि त।
हो।
हो त्यो कुरा भएको हुनाले यसलाई चाहिँ अत्यन्त गम्भीरताको साथ लिनुपर्छ।
अब एउटा कुरा चाहिँ सञ्चार माध्यमको धर्म भनेको लुकेका कुराहरू देखाउने हो। उसको त्यो आफ्नो अभियान अन्तर्गत उसले चाहिँ कुनै पनि कुराहरू देखाउन पाउनु पर्दछ र उसले देखाइ पनि रहेको छ। र कतिपय सन्दर्भमा सञ्चार माध्यम नै हो जति पनि विकृति र विसङ्गति छ, यहाँ चाहिँ घुसखोरीहरू हुने गर्दछ, यहाँ चाहिँ यो अपराधका क्रियाकलाप हुने गर्दछ, त्यसलाई चाहिँ सञ्चार माध्यमबाट नै देखाइने गरिन्छ र त्यसको अनुसन्धानमा पनि सञ्चार माध्यमको भूमिकाले सघाउने काम गर्दछ। र जुन सामग्री जुन सञ्चार गृहबाट प्रसारण भयो उसले स्टिङ अपरेसनको हवाला दिएको छ र यदि त्यो स्टिङ अपरेसन मार्फत आएका सामग्रीहरूमा सत्यता नभएको खण्डमा त्यसको कारवाही प्रक्रिया चाहिँ प्रेस काउन्सिलले गर्ने भनेर सञ्चार माध्यमलाई हेर्ने चाहिँ निकाय त्यो हो होइन। अब यहाँ फेरि बाहिर बाहिर चाहिँ जसलाई आरोप लगाएको छ उसले नै विज्ञप्ति निकाल्नुपर्ने अवस्था सिर्जना भएको छ। यो दुईटा विषय, एउटा चाहिँ सञ्चार माध्यमको धर्म र त्यो धर्ममा टेकेर गरेको उसले गरेको कार्य के हो र अरूले चाहिँ बाहिरबाट विज्ञप्ति निकाल्ने त्यसलाई चाहिँ दबाब दिने। उसले भनेको छ भिडियो अथवा त्यो सामग्री चाहिँ हटाउनको लागि दबाब दियो भनेर। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुभयो अब?
यहाँले भन्नुभएको प्रश्नमा जस्तो मिडियाको धर्मको विषय त स्वाभाविक छँदैछ, जति भ्रष्टाचारका कुरा हामीले अरू समाजका अरू अरू राज्यका निकायहरूले प्रस्फुटन गर्न नसकेका होइन, अनुसन्धानको क्रममा पछाडि राखिएका राजनीतिक पहुँचको आधारमा गरिएका घटनाक्रमहरू छुपाइएका लुकाइएका घटनाहरू, यसलाई मिडियाले स्वाभाविक रूपमा बाहिर ल्याउनुपर्छ, उसको यो पहिलो धर्म नै हो। तर सँगसँगै हामीले मिडियाले गरिरहेका कामहरूप्रति अलि अलि बढी हेर्न जरुरी पनि छ। त्यसलाई निगरानी गर्ने पाटो हाम्रो अलि अलि फितलो हो कि भन्ने मेरो पनि बुझाइ हो होइन। अलि ठुलो बिग हाउसले गर्दाखेरि त्यसलाई चाहिँ अलि धेरै ढङ्गले अलि छुपाउने लुकाउने गर्ने र अलि साना साना गर्दाखेरि अलिकति बढी त्यसलाई चाहिँ फोकस गर्ने खालको हाम्रो प्रवृत्ति त्यो डेभलप भइरहेको छ। किनभने त्यो राजनीतिक सरकारको धारणाको आधारमा त्यस्तो बनेको छ देख्छु मैले होइन, किनभने त्यो स्वतन्त्र निकाय हो होइन, तर त्यो स्वतन्त्र निकायले गरेको काम चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ तर गरिरहेका छैनौँ। त्यसकारण जस्तो यो मिडियाको बिचको द्वन्द्व एउटा पाटो त भइ नै हाल्यो, यसको धर्म भनेको चाहिँ त्यति धर्म आफूले निर्वाह गर्दाखेरि यसले राजनीतिक मोलाइजा गर्न चाहिँ पाउँदैन, यो चाहिँ महत्त्वपूर्ण विषय हो। अहिले जे देखियो त्यो नाम त भन्ने अवस्था छैन, तर जो घटना परिघटना देखियो त्यसको पछाडि अर्को छ कि भन्ने देखिन्छ। तर घटनाको फेरि त्यो हामीले लट्ठी कसले हान्यो भन्ने नै हो, यहाँ मर्न त मरिसकेको छ हेर्नुहोस् होइन। त्यो हिसाबले हेर्दाखेरि यसको कारबाहीको पाटो हामी एउटा फरक ढङ्गले हेर्न सक्छौँ। यसमा दुई तिनवटा प्रश्न हुनसक्छ। एउटा चाहिँ तपाईँको चाहिँ प्रेस काउन्सिलले गर्ने उसको आफ्नो नियमित प्रक्रिया अन्तर्गत उसलाई सोधपुछ गर्ने, फलोअप गर्ने र कारवाही गर्ने एउटा बाटो हुने भयो। अर्को तपाईँको के हुने भयो, तपाईँको चाहिँ जो भिक्टिम भनेर जो कतिपय व्यक्तिको नाम लिएको छ त्यो नाम लिएका मान्छे आफ्नै उसको राइट्सको लागि जान पाउँछ यदि छैन भने होइन, अनुसन्धान पाटो त आफ्नो होला, आरोप त लागिसकेको छ। त्यसकारण त्यो विषयमा उहाँले आफ्नो चाहिँ केमा जाने हो, अब मुद्दामा दुई चारवटा मुद्दा नै यहाँ लागु हुन सक्छन् होइन, त्यो पाटो त्यसमा जान सक्छ। र अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो सबभन्दा बढी जोडिएको र पेचिलो विषय भनेको चाहिँ न्यायालयमा हो। यो न्यायालयले चाहिँ अपहेलना मुद्दा जान सक्छ, यो अवस्थामा गम्भीरसँग जान सक्छ। उसले न्यायालयको संरक्षण गर्नु त पहिलो त न्यायालयको दायित्व हो नि त होइन। हामीसँग तिनवटा अङ्गमध्ये न्यायालय छुट्टै अङ्ग हो होइन, यसले लोकतन्त्रको सबभन्दा बढी बलियो अङ्ग पनि हामी मान्छौँ र यसमा हुने न्यायाधीशहरू भन्नुहोस्, अस्पताल नियुक्तिका प्रक्रिया भन्नुहोस्, यी सबै आफ्ना अर्का पाटा छन्। तर न्यायालयमाथि जब गम्भीर आरोप लाग्छ अथवा न्यायालयले गरेका निर्णयमाथि कसैले चाहिँ त्यसलाई कुनै ढङ्गले चाहिँ समाजमा विकृति फैलाउने ढङ्गले त्यसलाई चाहिँ गलत ढङ्गले प्रचार गर्छ भने त्यसमा न्यायालयले प्रश्न उठाउन पाउँछ, आफैले निवेदन दर्ता गर्न पाउँछ र अवहेलना मुद्दा दर्ता गर्न सक्छ। त्यसकारण यहाँ दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि न्यायालय आफै अहिले एक्सनमा पहिलो कुरो जानै पर्छ होइन, कि चाहिँ त्यो अनुसन्धान गरेर त्यससँग सम्बन्धित मान्छेहरू पत्ता लगाएर उसले कारवाही गर्नु पर्यो, सिफारिस गर्नु पर्यो होइन, होइन भनेदेखि त्यो चाहिँ उसले पहिला अवहेलना मुद्दामा जानु पर्यो, नम्बर एक होइन। अर्को तपाईँको महत्त्वपूर्ण कुरा भने व्यक्तिको हकमा जसको नाम लिएका छन् ती व्यक्तिहरू आफै आउनु होला, त्यो अर्को पाटो हो होइन, त्यो व्यक्तिको पाटो हो, त्यो हामीले भन्न सक्ने स्थिति पनि होइन। हामीले अहिले भन्ने कुरा चाहिँ दुईवटा कुरा के हो भने एउटा चाहिँ न्यायालयको क्षेत्राधिकार के हो र अर्को प्रेस काउन्सिलको अधिकार के हो। प्रेस काउन्सिलको अधिकार चाहिँ उसले यहाँ अब अहिले अलि अगाडि एउटा विषय पनि उठ्यो नि, मलाई लाग्छ यहाँहरूले पनि त्यो विषय उठाउनु भयो, जस्तो चाहिँ सिडिओ कार्यालयले त्यसलाई अनुगमन गर्ने कि नगर्ने भन्ने कुरा पनि एउटा बजारमा चल्यो, पछि मलाई लाग्छ ऐन आइसकेको ऐनमा पनि त्यसलाई संशोधन गरियो जस्तो लाग्छ मलाई होइन। त्यो कुरामा अलि धेरै ब्याक भएको हो कि सरकार भन्ने पनि देखिन्छ। तर यहाँ हामी एउटा कुरा के हेर्न सकेनौँ भने प्रेस काउन्सिल एक्ट भनौँ अथवा संविधान भनौँ न, प्रेस काउन्सिल एक्ट त पछाडिको कुरा भयो, संविधानले निर्दिष्ट गरेको कुरा, सूचनाको हकका कुरा होइन, यो सबै संविधानले दिएका अधिकारहरूको प्रयोग गर्ने कुरामा र यसमा सहजकर्ताको हिसाबमा जति चौथो अङ्ग भनेर हामीले भन्छौँ, पत्रकारिता खास गरी चाहिँ आम सञ्चारको क्षेत्र छ, त्यसले गर्ने योगदानलाई हामीले अत्यन्त गम्भीरताको साथ हेर्नुपर्छ र यसको अनुगमन चाहिँ कि चाहिँ राज्यले छुट्टै एउटा स्वतन्त्र निकाय बनाउनुपर्छ। त्यहाँ पनि पोलिटिक्स भयो क्या, त्यो चाहिँ अलिक बढी गम्भीर त्यस कारण भयो कि त्यहाँ नियुक्ति गर्ने मान्छे एउटा पोलिटिकल पार्टीको क्याडर हुने भयो र उसले चाहिँ बायसको आधारमा तपाईँलाई चाहिँ यो मिडियामाथि तपाईँसँग कसरी रिस छ भने म त्यहाँ तपाईँसँग असहमत छु भने मैले मुद्दा दर्ता गर्ने भएँ, मेरो इन्ट्रेस्ट त्यस्तो खालको देखियो। त्यस कारणले हामीले त्यो स्वतन्त्र बनाउन सकेनौँ। स्वतन्त्र बनाउन नसक्दाखेरि के देखियो, यो स्वतन्त्र नहुनुको कारणले अहिले न्यायालयमाथि एउटा धब्बा त लाग्यो फेरि, होइन। न्याय हामी के सोध्छौँ आम मानिसले भन्दाखेरि, जनताले अथवा पब्लिकले अथवा हामी सबैले, न्यायालय त्यस्तो पवित्र ठाउँ हो जसले चाहिँ कानुन बमोजिम मात्रै निर्णय गर्छ भन्ने हाम्रो परिकल्पना हो नि, र भइरहेका पनि त्यही हो भनौँ। तर अब यस्ता यस्ता घटना भन्नुहोस्, अलि अगाडि मलाई लाग्छ मनोज श्रीमानले एउटा निर्णय गर्नुभयो त्यो विषय भन्नुहोस्, यो कुराले चाहिँ न्यायालयमा पनि अब समस्या आइरहेको छ कि, र हामी न्यायालयलाई चाहिँ फेरि कुन ढङ्गले चाहिँ मोनिटरिङ गरिरहेका छौँ, होइन। यहाँ चाहिँ जाने अब कतिपय न्यायाधीशहरू लैजाने, त्यसबाट चाहिँ त्यहाँ भएका रिजल्टहरू, उहाँबाट आएका निर्णयहरू, त्यो निर्णयको रिभ्यू कसरी भइरहेको छ, होइन। त्यो त आम पब्लिकको फोरममा त्यसले त्यसको रिभ्यू हुनुपर्ने जरुरी छ नि, होइन र। एउटा समूह निश्चित ठाउँमा भएर मात्र हुँदैन।
हो।
भनेपछि यसको इम्प्याक्टका हिसाबले हेर्दाखेरि जस्तो अहिले यो परिदृश्य जो छ यो चाहिँ अत्यन्तै गम्भीर छ। यसमा पहिलो कुरो चाहिँ अब सिधा कुरा के भन्नुभयो, सिधा कुरा कि उसलाई त्यहाँ उसको सबै कुरा पहिलो कुरो त माग गर्नु पर्यो, उसँग यथेष्ट प्रमाण छ भने पहिलो कुरो उस आफैले उठाएको विषय हो। यसमा यहाँले भन्नुभयो कतिपय ठाउँमा आफू डिफेन्सिभ हुनुपर्ने कुरा होला, त्यो कुरा चाहिँ स्वाभाविक हुनसक्छ। उसले दाबी के गरिरहेको छ भन्दाखेरि होइन मसँग यथेष्ट प्रमाण छ आऊ भनिरहेको छ नि त।
हो।
त्यो कुरा त फेरि चुनौतीपूर्ण कुरा हो नि, होइन। यदि जसले जे जे नाम लिइराख्नु भएको छ होइन भनिराख्नु भएको छ, उहाँलाई प्रश्न त त्यसले खडा गरिरहेको छ नि, हो कि। यस कारणले के चाहिँ हेर्नु पऱ्यो भन्दाखेरि पहिलो कुरो चाहिँ जहाँबाट यो सूचना भनेर आयो, जसरी बाहिर आयो, त्यो कुरामा चाहिँ राज्यको निकाय सुनिश्चित हुनु पऱ्यो, अनि त्यसपछि अरू फोरमको कुरा आउँछ, होइन। राज्य त्यसपछि लाग्छ, अनुसन्धानको कुरा त्यहाँबाट तपाईँको चाहिँ न्यायपालिका लाग्छ, त्यसपछि व्यक्तिहरू लाग्नुहुन्छ। हो, यसरी यसलाई चाहिँ प्रश्न गर्न जरुरी छ। भले अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो जो मुद्दा भनेर भनियो त्यो मुद्दामा सरकार राख्ने केही मान्छेहरू त्यसमा बोलेको देखिन्छ, होइन। त्यहाँ अब तपाईँले अर्को एउटा कुरा सुन्न पाउनुहुन्छ, त्यहाँ चाहिँ बयानको कुरा गरिन्छ, त्यो अलिअलि शङ्कास्पद विषयहरू छ, त्यस्ता खालका अलिअलि अप्रासङ्गिक कुराहरू पनि छ त्यहाँ।
भनेको यो एउटा चाहिँ स्टोरी भनौँ अथवा जुनै पनि यो एउटा क्रिएटरले आफ्नो क्रिएसन गर्दाखेरि अथवा यो टेलिभिजन अथवा सञ्चार माध्यम भनेको त त्यहाँ कसरी हुन्छ एउटा पाठक अथवा श्रोता दर्शकलाई चाहिँ आकर्षित गर्ने कला पनि त्यस ठाउँमा हुन्छ होइन।
निश्चित
त्यो बनाउने क्रममा चाहिँ ती त्यस्ता पात्र भनौँ त अथवा त्यस्ता चाहिँ आवाजहरू त्यसमा चाहिँ सम्मिश्रण गरिएको छ, जसको कारणले गर्दाखेरि मान्छेलाई पत्याउने आधारहरूको चाहिँ त्यहाँ अलिकति वातावरण बनाएको।
वातावरण पर होइन। यस्तो रहेछ त्यहाँ चाहिँ तपाईँको दुईवटा सुन्दाखेरि जस्तो कन्भर्सेसन सुनिन्छ, एकजना मान्छे भित्र जाँदै गर्दाखेरि पहिला मोबाइल बाहिर राख्न लगाइन्छ, होइन। त्यो परिदृश्य हामीले हेऱ्यौँ भनेदेखि त्यो एकदम रियल लाइक छ क्या, होइन। त्यसमा चाहिँ प्रश्न उठाउने अवस्था छैन। यद्यपि त्यहाँ बोलेका क्यारेक्टरहरूको आवाज, होइन। फेरि त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ कोही मान्छे भनौँ न, जस्तो एकजना वकिल साहबको नाम परेशीज्यूको नाम छ, होइन। त्यसपछि हाम्रो हरि उप्रेती दाईको पनि नाम छ, त्यसपछि श्रीमानहरूको पनि कहीँ कतै अब नाम श्रीमान मात्रै भनिन्छ, होइन।
उप्रेती।
तर त्यो दुईजना बिच न्यारेसन गरेको स्टाइलले, होइन, कुराकानी गरेको देखिन्छ।
हो।
भनेको यो कोठाभित्र बसेर हामी अर्को कोठाको बारेमा कुरा गरिरहेको जस्तो देखिन्छ। यो कुराले के सङ्केत गर्छ भन्दाखेरि अब पहिलो कुरो भनेको चाहिँ उहाँहरूमाथि अनुसन्धान हुनु पऱ्यो, त्यो बोलीको आधारमा उहाँहरू अनुसन्धान हुनु पऱ्यो, त्यसको आधारमा प्रमाण कलेक्सन गर्नु पऱ्यो र त्यो प्रमाणको आधारमा उहाँहरूलाई कारवाही गर्नु पऱ्यो। छैन भने होइन, यहाँ त छ भयो नि कारवाही हुनु पऱ्यो, छैन भने कारवाही हुनु पऱ्यो नि त। अब त छ भने हो भनेदेखि त्योसँग सम्बन्धित सबैलाई कारवाही हुनु पऱ्यो। र सबभन्दा गम्भीर विषय त तपाईँको त्यसले उठाए त्योसँग निरूपण भएको विषय भनेको 77 साल भरे पहिलाको होला, 3 वर्ष अगाडिको होला, होइन।
हो।
किनभने अख्तियारको स्टिङ अपरेसन छ, त्यो अपरेसनै बन्द गरे हो नि त। त्यसले त तमाम तपाईँको चाहिँ अख्तियारबाट चाहिँ सुरु हुने मुद्दाहरूलाई त्यसले त्यहाँ प्रभाव पारेको छ। हो, त्यो कुरा त बन्द भइरहेको थियो नि त अहिलेसम्म। एक हिसाबले हेर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने अनुसन्धानको आधा पाटो भन्नुहोस् न त्यसलाई, होइन। त्यो त अहिले बन्द गरियो नि। त्यसले धेरै तपाईँको भ्रष्टाचारका मुद्दाहरू अझै पनि लुकेर बसेको अवस्था छ। भ्रष्टाचार गर्न सजिलो भएको छ। स्टिङ अपरेसन गर्न नपाएपछि तपाईँले के आधारमा गर्ने त? अरू त सितिमिति सजिलो छैन, होइन।
हो।
त्यो कारणले यो कुरा चाहिँ अझै पनि यसले एउटा राम्रो पक्ष चाहिँ म के गरौँ भन्ने मेरो लाग्छ भने त्यो विषय जो निर्णय भएको थियो न्यायालयबाट निर्णय हुँदाखेरि कतिपय कुराहरू हामीले हो न्यायालयले गरेका निर्णयहरू शिरोधार्य गर्नुपर्छ, फलो पनि गर्नुपर्छ, हामीले सम्मान पनि गर्नुपर्छ, तर त्यसमा भएका निर्णयहरूको हामीले समालोचना गर्न चाहिँ पाउनुपर्छ। तपाईँले क्रिटिसिजम चाहिँ गर्न पाउनुहुन्छ, क्रिटिसाइज होइन कि क्रिटिसिजम। तपाईँको त्यसको प्रिन्सिपल के हो, यो यस्तो हुनुपर्थ्यो भने तपाईँको राय राख्न पाउनुहुन्छ नि। किन जस्तो तपाईँले त्यहाँ बहस गर्न जाँदाखेरि न्यायाधीशले एउटा न्याय दिनु होला, तर मेरो धारणा त अर्कै हुन्छ नि त्यहाँ। हो त्यही कुरा हो, न्यायाधीशले निर्णय दिइसकेपछि पनि जस्तो जिल्ला अदालतले गर्ने निर्णयहरू हामी उच्चमा जाँदा जुन ढङ्गले त्यसको फेरि फरक ढङ्गले त्यसको व्याख्या गरिन्छ, कानुन सम्मत भनेर व्याख्या गरिन्छ होइन, त्यसलाई हामी फेरि पनि पुष्टि गर्न प्रयत्न गर्छौँ। हो त्यो अहिले पनि जे भइरहेको छ सर्वोच्चमा भएका कुराहरू कतिपय त्यसलाई रिभ्यू गर्नु जरुरी छ। त्यो रिभ्यू कहाँबाट हुन्थ्यो? यसरी भएका रिभ्यूहरू चाहिँ हामीले खुला रूपमा चाहिँ एउटा फोरम मार्फत गराउन सक्थ्यौँ। कतिपय अवस्थामा चाहिँ बारले यो घटना परिघटना सञ्चालन गर्न सक्थ्यो, तर यस्तो परिस्थिति अहिले छैन। किन छैन भन्नुहुन्छ भने सबै राजनीतिक दबदबा मात्रै छ। अघि हामीले जे भन्यौँ, प्रेस काउन्सिल भने राजनीतिक दलको नेतृत्व छ, त्यहाँ एउटा प्रतिनिधि छ। बार काउन्सिल, तपाईँ बार काउन्सिलको नेतृत्वमा पनि त्यस्तै मान्छे लगिन्छ होइन। बार काउन्सिल अर्को खालको इन्स्टिट्युसन हो, त्यहाँ सरकारको प्रतिनिधि रहन्छ। नेपाल बार एसोसिएसन हेर्नुहोस्, त्यस्ता खालको इन्स्टिट्युसनमा त्यहाँ पोलिटिकल मात्रै सबै खालको चाहिँ सेटलमेन्ट हुन्छ। भनेपछि यहाँ जब एउटा पोलिटिकल पार्टीले गरेको कुराहरू उहाँहरूले खुलेआम बोलेको अवस्था छैन, उहाँले संरक्षण गरिरहनु भएको छ। भनेपछि यसबाट के प्रश्न चाहिँ खडा हुन्छ भन्दाखेरि यो घटनाक्रम जोडिएर आउँदाखेरि चाहिँ होला भलै सिधा कुराले गल्ती गर्यो अथवा त्यहाँ घटना भएको भने त्यो अर्को पक्षले गल्ती गर्यो, तर मारमा त के पर्यो भन्दा स्वतन्त्र रूपमा रहेको न्यायालय मारमा पर्यो। तमाम सेवाग्राही मान्छेहरू, कतिपय अन्यायमा परेका मान्छेहरू, स्टिङ अपरेसनमा कतिपय अन्यायमा परेका हुन्छन् नि, ती मान्छेहरू अन्यायमा परेका होलान्। कतिपय मान्छे जसले भ्रष्टाचारै गरेको छ उसले उन्मुक्ति पायो होला। भनेपछि त यो त तपाईँको चाहिँ कानुनी राज्य त स्थापना हुन सकेन नि त।
एउटा कुरा चाहिँ यो घटना जसरी अहिले आयो र यसभन्दा अगाडि पनि नआउँदाखेरि पनि न्यायालयमा चाहिँ बिचौलिया छ, त्यहाँ घुसखोरी चाहिँ चल्दो रहेछ भन्ने कुरा त प्रतिवेदन मार्फत पनि त्यो त सार्वजनिक भइसकेको छ होइन, त्यो जगजाहेरै हो।
निश्चित निश्चित निश्चित
त्यो प्रतिवेदनले बताइरहँदाखेरि र यताबाट यो कुरा आउँदाखेरि त काहीँ न काहीँ त मिलेको जस्तो देखिन्छ। यस हिसाबले हेर्दाखेरि अब न्यायालयमा हुने चाहिँ त्यो मलाई हिजोको जुन विषय छ यो त झन् उजागर हुने भयो नि त अब।
यो ठिक भन्नुभयो। जस्तो हरिकृष्ण कार्कीको प्रतिवेदन भन्छौँ हामी होइन, त्यो अलिक चर्चित प्रतिवेदन पनि हो।
हो
त्यो प्रतिवेदनले त्यो एउटा खुला ऐना जस्तै छ होइन, तर न्यायालय आफै कारवाही गर्न सक्दैन र त्यो न्यायालयसँग सरोकार राख्ने अरू संस्थाहरू भनौँ न, हामी प्रतिनिधि सभा भनौँ अथवा चाहिँ राष्ट्रिय सभा भनौँ अथवा चाहिँ तपाईँको कार्यपालिका न्याय व्यवस्थापिका कुरा गरौँ, उहाँहरूले त्यो ढङ्गको अनुसन्धान गर्नलाई कुनै एउटा छुट्टै फोरम बनाउने, प्रत्यक्ष असर प्रभाव त पार्न पाइँदैन, तर प्रतिवेदन त छुट्टै विषय हो नि। फेरि तपाईँको न्याय दिने निरूपण गर्ने कुरा चाहिँ अर्कै विषय हो, त्यसमा कसैले पनि इन्टरफेयर गर्न पाउँदैन। तर त्यहाँबाट प्रकाशन गरिएको प्रतिवेदन जो छ त्यसमा जाने नेतृत्वमा रहने मान्छेको रुचि नहुँदाखेरि होइन, उसलाई प्रभाव पर्ने हुँदाखेरि हो, यो कारणले चाहिँ त्यो कतिपय अवस्थामा कारण हुँदैनन्। त्यो कारणले यहाँ अब स्पष्ट यहाँले चाहिँ भन्नुभएको कुरामा मेरो पनि सहमति के चाहिँ छ भन्नुहुन्छ भने न्यायालयमा जो खालको चाहिँ गन्ध थियो नि त्यो गन्ध अझै बढ्दो छ होइन। किनभने चोलेन्द्र जबरा हुँदाखेरिको एउटा परिघटना, एउटा परिस्थिति, त्यो खुलेआम भ्रष्टाचारको माहौल होइन, त्यति बेला नियुक्ति भएका कतिपय न्यायाधीशहरूको अवस्था र त्यो आडमा गरिएका कतिपय निर्णयहरू चाहिँ अहिले रिभ्यू गर्नु पर्दैन। न्यायालयले गरेका निर्णय चाहिँ एकपल्ट सकियो त सकियो भनेर हामीले मान्न मिल्छ र भने, किनभने त्यो कुनै परिस्थितिमा जब त्यो मान्छेमाथि प्रश्न उठाइरहँदाखेरि, जब त्यो नेतृत्वमाथि प्रश्न उठाइरहँदाखेरि त्यो नेतृत्वको कार्यकालमा भएका कतिपय निर्णयहरू हामीले रिभ्यू गर्नु जरुरी छ। नत्र भने त्यो एक हिसाबले एउटा बायस ढङ्गले गएको थियो नि त। त्यो बायस किनभने के चाहिँ ऊ निष्कलङ्कित हुनु पऱ्यो होइन। न्याय दिने भनेमा त न्यायमूर्ति त त्यो धेरै निष्कलङ्कित हुनुपर्ने हो। त्यो परिस्थिति नहुँदाखेरि हामीले हेर्नुपर्ने भने त्यो बेलामा भएका जतिपय निर्णयहरू छन् र त्यसबाट सृजित परिघटनाहरू छन्, त्यसमा आएका कुराहरू चाहिँ अवश्य न्यायालयले हेर्नुपर्छ। तर अहिले पनि मैले भन्छु के भन्दाखेरि जस्तो न्यायालयमा समस्या छ, के कारणले छ भन्दाखेरि हाम्रो संरचनात्मक सिस्टम एउटा छ, संरचना एउटा छ र न्यायाधीश नियुक्तिको प्रक्रिया अर्को छ। न्यायाधीश नियुक्तिमा तपाईँले हेर्नुहुन्छ भने एउटा त क्याडर बेस छ। क्याडर बेस भने तपाईँको त्यहाँभित्र पनि न्यायालय आफैले अन्याय गर्छ हेर्नुहोस्, किनभने उसले एउटा हाइरार्की तोकेको छ। हामी जस्तो कतिपय नेपाल प्रहरीको मुद्दा यहाँले सुन्नु भएको छ नि, तपाईँ एक नम्बर पर्ने एआइजीलाई छोडेर तपाईँले 4 नम्बरको एआइजीलाई ल्याएर चाहिँ आइजिपी बनाउनुहुन्छ नि, त्यो त अब बनिरहेको छ।
हो, त्यो त बनेकै छ, भर्खर पनि बनेको छ अस्ति।
भनेपछि त्यो चाहिँ केमा आधारित छ भन्दाखेरि राजनीतिक पार्टीसँग सरोकार राख्ने व्यक्ति, नजिक राख्ने व्यक्ति अथवा उसले त्यहाँ आर्थिक सहयोग गर्न सक्ने पार्टीलाई भन्नुहोस् अथवा व्यक्तिलाई भन्नुहोस्, भले कसैलाई भन्नुहोस्, यो परिघटना यता पनि हो कि भन्ने देखिन्छ नि। तपाईँ एक नम्बरमा रहने न्यायाधीश, अब अहिले तपाईँ क्याडर न्यायाधीश भनेको जिल्ला न्यायाधीशहरूको एक नम्बर पर्ने न्यायाधीश अथवा 2 नम्बर पर्ने न्यायाधीशलाई जम्प गरेर एकै 30 नम्बरको न्यायाधीश ल्याइन्छ भने त्यसमा केही त होला नि, कि चाहिँ उहाँले त्यो सिस्टम न्यायालय आफैले सिस्टम बनाइदिनु पऱ्यो, अनि त्यसमा प्रधान न्यायाधीशको अधिकार हुने अथवा न्याय परिषदको अधिकार हुने भने त्यो पनि त खुल्नु पऱ्यो नि, जनताले थाहा पाउनु पऱ्यो। मेरो कन्सर्न चाहिँ त्यो हो। आम पब्लिकले थाहा पाउँदाखेरि प्लिज म सक्छु एक मिनट, जस्तो मेरो कन्सर्न के हो भने जस्तो हो न्यायालय आफैले पनि त्यो कुराको व्यवस्था गर्न नसकिँदाखेरि होइन, सिसा अर्काको सिसा भएको घरमा चाहिँ ढुङ्गा हान्ने, आफू सिसा भएको घरमा बस्दाखेरि आफू पनि असुरक्षित भने हेर्नुपर्छ।
भनेको हाम्रो चाहिँ यो माथिल्लो तहमा
त्यस कारणले त्यो मोडल जो छ न्यायाधीश नियुक्तिको मोडल हाम्रोमा अत्यन्तै तपाईँको चाहिँ कमजोरपूर्ण छ। यसले के देखिन्छ, यसबाट छिर्ने मान्छेहरू न्यायाधीश हुने मान्छेहरू तपाईँको अलि दक्ष भन्दा पनि राजनीतिक विचारधाराको आधारमा चाहिँ कोटामा छिरिन्छ भन्नुहोस् न स्पष्ट रूपमा। तपाईँले अहिले सर्वोच्चमा चाहिँ हुने न्यायाधीशहरू हेर्नुहोस्, पोलिटिकल पार्टीको बेसमा आउनुहुन्छ उहाँहरू, होइन? त्यसमा एउटा अहिले पनि एउटा पनि रेकर्ड मेन्टेन गरिँदैन, एउटा तपाईँको स्पष्ट ऐन बन्न सक्दैन। यो कानुन सबै राज्य सञ्चालन गर्ने भए त कानुनले हो नि। त्यो कुरामा किन हामी चाहिँ सबै सचेत छैनौँ, किन हामी त्यो कुरा स्वीकार गर्न सकिरहेको छैनौँ? भनेपछि नेतृत्वमा बस्ने मान्छेले मैले पाएँ अब फेरि मेरो पक्षधर भनेर ल्याउने भन्ने ढङ्गले त विकास गर्नु भएन नि। त्यहाँ उसले स्पष्ट कानुन बनाउनु पऱ्यो। अर्को एउटा कुरा म यहाँलाई यही मौकामा म एन्सर दिन चाहन्छु, भन्न चाहन्छु, जस्तो सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार हेर्नुहोस् है, मुख्य रजिस्ट्रार चाहिँ के गरिएको हुन्छ भन्दाखेरि उच्चको न्यायाधीश बनाइएको हुन्छ। तर उच्चको न्यायाधीश उहाँलाई बनाएपछि त्यसपछि त्यसमा 2 नम्बर फर्स्ट र सेकेन्डमा राखिने अहिले नयाँ ऐन हो त्यो। त्यसपछि उहाँलाई सिधै सर्वोच्च लगिन्छ। त्यहाँ एउटा कस्तो विवाद छ भन्दाखेरि तपाईँले सर्वोच्चको मुख्य रजिस्ट्रार भइरहेको हुँदाखेरि प्रशासनिक हिसाबले उहाँ सिनियर कर्मचारी चाहिँ हो, उता लगेर फेरि तपाईँले त्यो ऱ्याङ्किङमा राख्दाखेरि त्योभन्दा मुनिका तमाम न्यायाधीशहरूमाथि एक खालको मानसिक रूपमा समस्या त हुन्छ नि, होइन? अपहेलित भएको त उहाँले महसुस गर्नुपर्छ नि। त्यस कारणले यदि त्यस्तो हो भने सिधै उहाँ रजिस्ट्रार हो, उहाँलाई लानुपर्छ भने सर्वोच्चमै लैजानुहोस् भन्ने मेरो प्रश्न छ, होइन? त्यसो तपाईँको सिधै लैजाने, किन बेकार तपाईँ घुमाएर लैजाने? अहिले हेर्नुहोस् त, तपाईँको चाहिँ हाम्रो यहाँभन्दा अगाडिको लालबहादुर कुँवर हुनुहुन्थ्यो मुख्य रजिस्ट्रार, उहाँ उच्चमा हुनुहुन्छ, तर मलाई लाग्छ बेन्चमा बस्नुभएको मलाई थाहा छैन, मलाई थाहा नहुन सक्छ, मेरो मुद्दा नपरे हुन सक्ला, तर मलाई त्यो थाहा छैन। भनेपछि त्यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि कर्मचारीबाट आउने मान्छेहरूले चाहिँ नेतृत्व मात्रै लिइरहन खोज्ने, अनि कतिपय चाहिँ पोलिटिकल पार्टीहरू चाहिँ न्यायाधीश नियुक्ति मात्रै गर्न खोज्ने। विषय त न्याय हो नि, यहाँ त विषय व्यक्ति होइन नि। हाम्रो अहिले भइरहेको अभ्यास चाहिँ के हो भने व्यक्ति प्रथम भइरहेको छ, हामी व्यक्तिलाई प्राथमिकता दिने, न्याय चाहिँ सेकेन्डरीमा परिरहेको छ। त्यो भले कार्यपालिकाले पनि त्यही गरिरहेको छ, ऊ राजनीति पहिलो प्राथमिकता राख्ने, नागरिकका चाहिँ सेवा सुविधा सेकेन्डरीमा राख्ने, होइन?
आफू बस्ने हिसाबमा चाहिँ आफ्नो पदपूर्ति मात्र लाग्ने,
व्यवस्थापिका एकदम व्यवस्थापिका के गर्ने, तपाईँ सेवा मात्रै हुने ढङ्गले कानुन बनाउने, त्यहाँ छलफल सलफल केही नगर्ने, होइन? अलिकति राज्यसँग पैसा माग्ने, त्यो लगेर बाँड्दै हिँड्ने। न्यायपालिका के गर्ने, तपाईँको चाहिँ न्याय दिने भन्दा नि कसरी नियुक्ति गर्ने, कसरी पदमा पुग्ने, कसरी न्यायाधीश हुने, यस्ता यस्ता कुराहरू हामी भनेपछि खास कुरामा नगएर बस आफू कसरी जो पद चाहिँ लिने, त्यो जिम्मेवारी तोकिएको जिम्मेवारी पुरा गर्न त्यो सहज ढङ्गले नसक्ने र त्यसलाई आलटाल गर्ने, आफ्नो कार्यकाल पुरा गर्ने, त्यहाँ भित्तामा फोटो टुङ्ग्याउने, यसरी जाने, यो प्रवृत्ति भइरहेको छ।
आफूलाई कसरी चोखिने, आफू कसरी चोखिने। अब यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई चिर्नको लागि यस्तो खालको अनुसन्धानमूलक सामग्रीले पनि यसलाई चाहिँ जोडबल गर्छ यस्तो घटना न्यूनीकरणको लागि।
यो चाहिँ गलत छ।
तर यसमा सत्यता हुन चाहिँ आवश्यकता छ। मैले जान्न खोजेको अघि यहाँले यो अख्तियारले यो स्टिङ अपरेसनको विषयमा चाहिँ सर्वोच्च अदालतले 79 वैशाख 8 मा त्यस्तो व्यवस्था चाहिँ खारेज गरेको रहेछ होइन।
हो,
यो अख्तियारले नै घुस खुवाएर स्टिङ अपरेसन गर्नु हुँदैन भन्दै अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2074मा यो रिट दायर गरेको, त्यसको चाहिँ खारेज गरेको व्यवस्था रहेछ होइन। यो स्टिङ अपरेसनको नाममा जुन अहिले बाहिर आयो नि त, सामग्रीहरू त बाहिर आयो नि त होइन, त्यसमा सत्यता के छ त्यसको अनुसन्धान होला होइन, त्यसको ल्याब टेस्ट होला के होला।
एकदम एकदम त्यो अनुसन्धान पाटो भयो एकदम।
यो विषय चाहिँ के हो त खास? स्टिङ अपरेसन कस्तो हुनुपर्ने हो खास?
होइन, यहाँ दुईवटा अभ्यास देखिन्छ। हुन चाहिँ अब यो स्टिङ अपरेसन अब स्वाभाविक रूपमा हरेक कुराको अनुसन्धान गर्ने अधिकार राज्यलाई हुन्छ, कार्यपालिकालाई भनौँ। अब त्यसमा मात्रै त्यो सीमित छैन। जस्तो स्टिङ अपरेसन भनेको अख्तियारका कोही कर्मचारीले त्यो कसैले पोल गरेको आधारमा, होइन, आफैले त्यो पहिला पैसा दिने, अनि त्यो पैसाको तपाईँको चाहिँ लगेर दिएर त्यही मान्छेलाई पछि पुनः त्यही पैसासहित पक्राउ गर्ने, होइन, अनि मुद्दा सञ्चालनको चलाउने चाहिँ त्यो प्रक्रिया एउटा पाटो हो। त्यो चाहिँ अख्तियारको पाटो हो। अहिले तपाईँका हामीसँग भएको अर्को समस्या भनेको लागु औषध मुद्दामा पनि त्यस्तो समस्या छ भनेर हामी भनिरहेको छौँ, छ कतिपय अवस्थामा छ पनि, होइन। अब भन्न चाहिँ तपाईँको के भनिन्छ भन्दाखेरि कतिपय कुरामा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको क्रममा आफैले पहिला गर्ने अनि पछि चाहिँ त्यसलाई चाहिँ मुद्दा लगाउनु छ भन्ने हामीले त्यो धेरै घटनाहरू छन्, त्यसमा अन्यथा मान्न मिल्ने छैन। भनेपछि यो अनुसन्धानकर्तालाई पनि तपाईँले एउटा जुन तोकिएको जिम्मेवारी छ उसले पुरा त गर्नै पर्छ, नत्र भने त अगाडि बढ्दैन। अब अख्तियारको सवालमा चाहिँ अख्तियारसँग भएको अधिकार मलाई लाग्छ त्यो विषय एउटा स्वाभाविक विषय पनि हो हुन चाहिँ, नत्र भने तपाईँको त्यो अरू कुनै आधारै छैन। मानौ कसैले घुस माग्यो, तपाईँ अर्कोले दिएको कि चाहिँ उसले मैले यो पैसा दिँदैछु भन्न सक्यो, त्यसलाई अलिक फरक ढङ्गले हामीले अभ्यास गर्न सक्छौँ। मानौ कसैले पैसा दिँदैछ भने त्यो पैसाको नोट नम्बरसम्म टिपेर ल्याएर अख्तियारलाई बुझाउने, उसले पैसा दिने हुनसक्छ, त्यसको आधारमा चाहिँ त्यो राम्रै हुनसक्छ, त्यो चाहिँ अलि भनौँ न इन्डिपेन्डेन्ट हुने भयो। अब तर यत्तिकै नितान्त त्यो मात्रै आधार गर्दा चाहिँ कतिपय रिस साधेको पनि देखिन्छ होइन। त्यो कारणले त्यो मेकानिजम हामीसँग जो छ त्यो मेकानिजम एप्रोप्रिएट हुन नसक्दा, अब सबै कुरा 100% त हुँदैन, तर पनि भएसम्म राम्रो चाहिँ सुधारिएको हुन सक्दाखेरि त्यो राम्रै कुरा हो। तर अब त्यसलाई ठ्याक्कै ब्यान गर्दा चाहिँ के देखियो भन्दाखेरि कतिपय मान्छे भन्नै नसक्ने होइन, सेवाग्राही हो नि, उसलाई मार परेको छ, पीडा परेको छ, उता त्यो तपाईँको चाहिँ नि तुरुन्त काम गर्न चाहन्छ। राज्य तपाईँले अहिले पैसा दिनु भने आजको आजै हुन्छ, भोलि दिनु भने तपाईँको काम हुँदैन। पैसा दिनु भने तपाईँको कतिपय प्रक्रियागत त्रुटिहरू हामीले त्यत्तिकै मिचेर पठाइदिन्छौँ, यो त अभ्यासै भइरहेको छ होइन। त्यो कारणले यो कुरालाई यसलाई नियन्त्रणै गर्नुहुन्छ म चाहिँ भन्दिनँ, किनभने यसले गर्दाखेरि तमाम भ्रष्टाचारका मुद्दाहरू अहिले छाया परेको देखिन्छ। यहाँ दुईवटा कुरा देखियो, त्यस्तो खालको भ्रष्टाचारका मुद्दा हेरिने र स्टिङ अपरेसनबाट कारवाही हुने मुद्दाहरूमा लाग्छ कम्तीमा 20% मुद्दाहरू हुन्थ्यो, एउटा त्यो बन्द भयो। ठुला ठुला मुद्दाहरू अहिले हामीले देखिरहेका छौँ, लाने फेस गराउने जाने त्यो भइरहेको छ, त्यो पनि बन्द भइरहेको छ। भनेपछि सामान्य अब अख्तियार दुरुपयोग अनुसन्धानले के गर्छ त? यो कुरा हामीलाई अलिअलि अनुसन्धानको विषय छ। हामीले भन्छौँ यो इन्डिपेन्डेन्ट इन्स्टिट्युसन पनि भन्छौँ, सरी, यो संविधानले दिएको छुट्टै अङ्ग पनि भन्छौँ, उसको आफ्नो छुट्टै अधिकार पनि हुन्छ, ऐनले निर्देशित गरेको अधिकार पनि हुन्छ, तर त्यो अन्तर्गत काम गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किन सक्दैन भन्दाखेरि
जुन निकायले गर्नुपर्ने काम बाहिर चाहिँ अर्को निकायले चाहिँ गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
हो अहिले यहाँले भन्नुभएको विषय यो अनुसन्धानको पाटो जुन मिडियाले ल्यायो, भलै होला उसले अरू विषयमा धेरै कुरा प्रकाशन गरेको होला, त्यो राम्रो कुरा पनि हो। यो विषय पनि प्रकाशन गर्दैमा नराम्रो भन्ने स्थिति रहँदैन। गलत छ भने ऊ कारवाहीको दायरामा आउनु पर्यो, सही छ भने उसले राम्रो काम त गरिरहेको छ नि, त्यो त मान्नु पर्यो नि।
हो,
यति धेरै कुरा चाहिँ यति गम्भीर विषयमा उसले प्रश्न उठाइरहेको छ, यो कुरा अहिले तमाम देशको सबै कुराको नजर त्यहाँ परिरहेको छ।
अब अन्तिममा भनिदिनुहोस् त, अहिले अन्तिम
यसकारण प्लिज म एउटा कुरा सक्दैछु जस्तो, अनि यसपछि भनेको जस्तो यहाँले भन्नुभएको विषयमा चाहिँ जस्तो जति अख्तियारको अधिकार छ नि, त्यसको हाम्रो एकमात्रै उपाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जसलाई नेपाल सरकारको पूर्व सचिव नियुक्ति गरिन्छ, कर्मचारी नियुक्ति गरिन्छ, यो एक नम्बरमा बन्द गरिनुपर्छ। र यसबाट हुनसक्छ के भन्दाखेरि अख्तियारको जुन दायरा छ यो दायरालाई चाहिँ फराकिलो बनाएर त्यहाँ एउटा फरक मोडलले लैजाने र उसलाई तत्काल भनेको उसको नि यो आधारभन्दा बाँकी आधारमा उसलाई चाहिँ न महाभियोग लाउन पाउने न उसलाई कारवाही गर्न पाउने भनेर स्ट्रङली तपाईँले जबसम्म चाहिँ अभ्यास गर्नुहुन्न तबसम्म अख्तियारको मुद्दा अगाडि बढ्नेवाला छैन।
त्यो त्यही भएर उसले चाहिँ आफू अनुकूलको काम पनि गर्न सक्दैन फेरि त्यहाँ,
र स्टिङ अपरेसन हो ऊ होइन। यहाँ तपाईँको के देखिन्छ भने अख्तियारमा रहने मान्छेले उसलाई लागिरहेछ यो विषय गम्भीर छ भन्ने लागिरहेछ, तर उसले त्यो काम गर्न सक्दैन, किनभने उसलाई भोलि त के चलाइन्छ, तपाईँको महाभियोग लगाइन्छ, त्यहाँ महाभियोगमा उजुरी पर्ने बित्तिकै ऊ सस्पेन्ड हुन्छ, उसको चाहिँ कारवाही गरिन्छ होइन।
तर गर्न सक्दैन।
अब त्यस्तो कारणले यहाँ कस्ता मान्छे लगिने भयो भन्दाखेरि एउटा राजनारायण के भन्ने हामीले 78 करोडवाला कि 78 लाखवाला मुद्दा थियो नि, एकजना हुनुहुन्थ्यो नि, एकजना नेपाल सरकारको पहिला कर्मचारी, ऊ यस्ता यस्ता मान्छे लगिन्छ भनेको सरकारमा रहेका मान्छेलाई पक्षपोषण गर्ने गरी त्यहाँ गएर चाहिँ बार्गेनिङ गर्ने गरी होइन।
हो,
अनि यहाँभन्दा अगाडिको हुनुहुन्थ्यो नि हाम्रो चाहिँ अख्तियारको प्रमुख, मैले नाम उहाँको बिर्सेँ होइन, तपाईँको चाहिँ नि चोलेन्द्रको पालाभन्दा अगाडि हाम्रो एकजना सचिव हुनुहुन्थ्यो, मैले नाम ठ्याक्कै बिर्सेँ एक्ज्याक्टली, हो त्यस हो त्यो उहाँले उहाँको बारेमा हामीले सुनेका पनि हो नि, उहाँले त त्यहाँ बसेर बार्गेनिङ गर्नुहुन्थ्यो भन्ने छ नि।
मैले नि बिर्सेँ, अनुहार चाहिँ आइरहेछ। हो,
हो भनेपछि यस्ता खालका मान्छे अख्तियार लगेर चाहिँ हुँदैन। र हामीसँग भएका दुईवटा संरचना, एउटा राजनीतिक संरचना छन्, त्यो राजनीतिक संरचना राजनीतिक दलको जो जो नीति गर्नुहोस् हामीलाई मतलब भएन, त्यो हाम्रो सरकार पनि होइन। तर जो राजनीतिक नियुक्ति गर्न नमिल्ने ठाउँहरू छन् त्यहाँ चाहिँ तपाईँले राजनीतिक व्यक्ति नलैजानुहोस्, राज्य यसरी सिद्धिन्छ, राज्यको हामीले विकास गर्न सक्दैनौँ।
तर त्यति सजिलो पनि छैन त्यो विषयमा। अब जाँदा जाँदै अन्तिममा भनिदिनु होला, यो जुन विषय बाहिर आयो, जसलाई यसमा चाहिँ आरोप लगाइएको छ र जुन कुराहरू बाहिर आएको छ, अब यसको चाहिँ निचोड चाहिँ के हो त? अब हामीले यसलाई चाहिँ कसरी बुझ्ने त? आरोप लाउनेले स्टिङ अपरेसन मार्फत चाहिँ त्यो सामग्रीहरू पस्किएको छ, आरोप लाउनेले यो फेक न्युज हो, यो भ्रमपूर्ण समाचार हो, यो भ्रमको पछाडि अरूले गरेको उन्नति चाहिँ देख्न नसक्ने भनेर त्यस्तो खालको चाहिँ परिभाषा निर्माण गरिएको। अब यसलाई गर्ने चाहिँ के हो, छोटो भनिदिनुहोस् त।
यसमा ठ्याक्कै टु the end तिनवटा कुरा छ हेर्नुहोस्। एउटा कुरो पहिलो प्राइमा फेसी रूपमा जे देख्दाखेरि जो विषय अहिले प्रत्यक्ष रूपमा मैले देखेका छन्, एउटा चाहिँ न्यायालयले एक्सनमा जानु पर्यो, नम्बर एक, उसले द्रुत गतिमा जानु पर्यो।
द्रुत गतिमा जानु पऱ्यो होइन, अल्मल्याउने काम गर्नु भएन।
फेरि यसमा तपाईँको अल्मलाउने ढिलासुस्ती गर्ने, यसलाई फेरि छाया पार्ने गर्न पाइएन। त्यो के गर्नु पर्यो, उसलाई लाग्छ त्यो खालको भने तुरुन्त एउटा चाहिँ त्यहाँ एउटा समिति बनाउन सक्छ होइन, त्यो आधारमा गर्न सक्छ, अथवा तपाईँले तत्कालै तपाईँको चाहिँ अवहेलना मुद्दा सञ्चालन गर्न चलाउन सक्छ, उसले त्यो अगाडि बढ्नु पर्यो, एक नम्बर। अर्को प्रेस काउन्सिलले जो गरिरहेको छ यो अझ छिटो गर्नु पर्यो, अझ छिटो गर्नु पर्यो, यसलाई यति टाइम फ्रेममा हामी सक्छौँ भनेर भन्नु पर्यो। र दुईवटा कुरा भयो, यो दुईवटामा चाहिँ हुँदा पनि कारवाही हुने भयो, यो प्रमाणित भएमा त्यहाँभित्र रहने आरोपीलाई कारवाही गर्नु पर्यो, प्रमाणित नभएमा जसले बाहिर ल्यायो त्यसलाई कारवाही गर्नु पर्यो।
आरोपीलाई कारवाही।
यो चाहिँ पहिलो देख्दाखेरि कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन हामीको योभन्दा अहिले जुन फैसला भयो स्टिङ अपरेसनको फैसला, यो अपरेसनको फैसला एकचोटि फेरि रिभ्यू गर्नु पर्यो। यो रिभ्यू गर्नु पर्यो। किन रिभ्यू गर्नु पर्यो भन्दा अब भलै यो विषय उठिहाल्छ अब स्वाभाविक हो, किनभने यो विषयमा धेरै मान्छेहरूको हामी कानुन विषयहरू पटक पटक यो आवाज पनि उठाइराखेका छौँ, यो किन यसरी चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा आइरहेको छ। त्यस कारण यो विषयमा जोडिएको भएको हुनाले यो स्टिङ अपरेसन भनेको चाहिँ अख्तियारको ठुलो पाटो भएको हुनाले यसलाई एकचोटि रिभ्यू गर्न जरुरी छ। त्यो चाहिँ सँगसँगै रिभ्यू हुने भयो, त्यो अर्को पाटो भयो। तर अहिले ठ्याक्क देखेको चाहिँ कि चाहिँ तपाईँको यो अनुसन्धानबाट यसलाई पुष्टि गरेर सिधा कुरालाई कारवाही गर्नु पर्यो होइन, र यस्ता घटनाक्रममा चाहिँ अब आउन नसक्ने गरी उसलाई कारवाही गर्नु पर्यो। कारवाही फेरि तपाईँको चाहिँ एक महिना तपाईँको उसलाई चाहिँ त्यहाँबाट हटाउने ओर्ने यताउता तपाईँको नसिहत गर्ने यस्तो कारवाही होइन, त्यो ब्यान गर्ने कारवाही हुनुपर्छ ताकि ऊ अर्कोपट्टि नआओस्। र अर्कोपट्टिको पाटो जो जो चाहिँ तपाईँको नाम लिएका छन् त्यो नाम लिएकापट्टि भयो भने उहाँहरूलाई कारवाही गर्नु पर्यो।
उनीहरू पुष्टि भयो भने उनीलाई कारवाही हुनुपर्छ।
त्यो उन्मुक्ति दिन चाहिँ कसैलाई छुट छैन। त्यस कारणले चाहिँ अहिले न्यायालय र प्रेस काउन्सिल दुवै लाग्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पनि सरसहयोग गर्नु पर्यो र न्यायालय चाहिँ एक्सनमा जानु पर्यो र प्रेस काउन्सिल दुवै चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँ र यहाँको टेलिभिजनलाई।
दर्शकवृन्द, उहाँ हुन्थ्यो अधिवक्ता रामहरि नेपाल। पछिल्लो समयमा देखिएको एउटा सञ्चार माध्यमको सामग्री र त्यसबाट आरोप लागेका व्यक्तिहरूको यो द्वन्द्व देखिएको छ। यो द्वन्द्वको निरूपण चाँडै हुनुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ। यही खोजिरहेका छन् आम जनताले। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।